कहिल्यै तपाईले महसुस गर्नुभएको छ पुरुष र महिलाको सोच, व्यवहार र बुझाइ कहिलेकाहीँ यति फरक हुन्छ कि मानौ दुवै फरक ग्रहका बासिन्दा हुन्। उदाहरणका लागि कुनै पुरुष तनावमा हुँदा चुपचाप रहन रुचाउँछ, उसलाई एक्लै बस्न मनपर्छ, तर एउटी महिला त्यही बेला आफ्नो कुरा बाँड्न चाहन्छिन्, कसैसँग कुरा गर्न खोज्छिन् र यही सानो फरकले कहिलेकाहीँ ठूला दूरीहरू सिर्जना गरिदिन्छ। विश्व प्रसिद्ध लेखक जोन ग्रेद्वारा लेखिएको पुस्तक Men are from Mars, Women are from भेनसले यही मानवीय मनोविज्ञानलाई बुझ्न मद्दत गर्छ। यो पुस्तकले देखाउँछ प्रेममा केवल भावना मात्र होइन, बुझाइ र धैर्य पनि चाहिन्छ। हामी फरक सोच, फरक बानी र फरक भाषा बोल्छौँ, तर उद्देश्य एउटै हुन्छ, माया र समझदारी। स्वागत छ सारांश बुक्समा। हामी यहाँ केवल पुस्तक पढ्दैनौँ, त्यसको आत्मा बुझ्ने प्रयास गर्छौँ। आजको भिडियोमा हामी बुझ्नेछौँ पुरुष र महिला बीचको सम्बन्धमा आउने ती साना तर गहिरा गलत बुझाइहरू किन हुन्छन् र कसरी सानो परिवर्तनले सम्बन्धमा ठूलो समझदारी ल्याउन सक्छ। जस्तै कहिलेकाहीँ तपाईँको पार्टनर मौन रहनुहुन्छ, त्यसको अर्थ उदासीनता होइन, त्यो केवल सोच्ने तरिका हो। त्यो बुझ्न सकेपछि माया अझ सहज, अझ गहिरो बन्छ। त्यसो भए अन्तिमसम्म हेर्नुहोस्, किनकि आजको भिडियोले तपाईँलाई Men are from Mars, Women are from भेनसबाट प्रेम, बुझाइ र सम्बन्धको एक नयाँ दृष्टिकोण दिनेछ। अध्याय 1, पुरुष मङ्गल ग्रहबाट, महिला शुक्र ग्रहबाट एक कथा। एक पटकको कुरा हो, मङ्गल ग्रहमा बस्ने बुद्धिमान र साहसी प्राणीहरू, जसलाई हामी पुरुष भन्छौँ, आफ्नो ग्रहमा व्यस्त र तार्किक जीवन बाँचिरहेका थिए। उनीहरू समस्या समाधान गर्न, नयाँ आविष्कार गर्न र आत्मनिर्भर बन्नमा गर्व गर्थे। उता आकाशपारीको अर्को ग्रह शुक्रमा कोमल हृदयकी, संवेदनशील र प्रेममय प्राणीहरू यानि कि महिलाहरू आपसी माया, सहानुभूति र भावनाले भरिएको जीवन बिताइरहेका थिए। एक दिन मङ्गलवासी पुरुषहरूले शक्तिशाली टेलिस्कोपबाट शुक्र ग्रह हेर्दा केही अद्भुत देखे। त्यहाँका महिलाहरूको भावनात्मक सौन्दर्य, मुस्कान र प्रेममय जीवनशैलीले उनीहरूको मन छोयो। ती दृश्यहरूले उनीहरूको हृदयमा यस्तो अनुभूति जगायो जुन उनीहरूले पहिले कहिले महसुस गरेका थिएनन्। उनीहरू प्रेममा परे। त्यसपछि उनीहरूले असम्भवलाई सम्भव बनाए, अन्तरिक्ष पार गरेर शुक्र ग्रहमा पुगे। त्यो पहिलो भेट अनौठो र जादुई थियो। शुक्र ग्रहका महिलाहरूले मङ्गलवासीहरूलाई खुलेर स्वागत गरे। उनले उनीहरूको तार्किक सोच र दृढ आत्मविश्वासमा प्रेम देखे र पुरुषहरूले महिलाहरूको भावनात्मक गहिराई र ममतामा सौन्दर्य पत्ता लगाए। दुवै संसार फरक थिए, तर त्यसै कारण उनीहरू एक अर्कातिर आकर्षित भए। प्रेमले दुवै ग्रहबीचको दूरी हरायो। तर समय बित्दै जाँदा दुई फरक ग्रहका प्राणीहरूले सँगै पृथ्वीमा बस्ने निर्णय गरे। नयाँ संसार सुरु भयो, तर यहाँ आइपुग्दा केही अनौठो भयो। उनीहरू फरक ग्रहका हुन् भन्ने कुरा बिर्सिए। बिस्तारै उनीहरूले एकअर्काको फरकपनलाई बुझ्न बन्द गरे। पुरुषले महिलाको भावनालाई अत्याधिक ठान्न थाले, महिलाले पुरुषको मौनतालाई उदासीनता ठान्न थालिन्। असमझदारीहरू बढ्न लागे। जोन ग्रेले यस कथाबाट गहिरो सन्देश दिन्छन्। पुरुष र महिला वास्तवमै फरक ग्रहका हुन् र त्यो फरकपन नै सम्बन्धलाई सुन्दर बनाउँछ। समस्या तब सुरु हुन्छ जब हामी यो फरकपन बिर्सन्छौँ। पुरुषलाई समाधान खोज्न मनपर्छ, महिलाहरूलाई महसुस र सुन्ने चाहिन्छ। यदि हामीले यो बुझ्यौँ भने सम्बन्धमा माया, सम्मान र सन्तुलन पुनः फर्कन सक्छ। यस अध्यायको अन्त्यमा लेखक भन्छन्, हामी फरक छौँ, तर दुवैको लक्ष्य एउटै हो, प्रेम, समझदारी र सम्बन्धमा शान्ति। जब पुरुषले महिलाको भाषा बुझ्न सिक्छन् र महिलाले पुरुषको मौनतालाई स्वीकार्न सक्छन्, तब मात्र सम्बन्ध साँचो अर्थमा सफल र गहिरो हुन्छ। अध्याय 2, मिस्टर फिक्स it र होम इम्प्रुभमेन्ट कमिटी। यो अध्यायले पुरुष र महिलाले समस्या र भावनालाई कसरी फरक तरिकाले बुझ्छन् भन्ने कुरा अझ स्पष्ट रूपमा देखाउँछ। लेखक जोन ग्रेले यस भागमा दुई पात्रहरू मिस्टर फिक्स it यानि कि समाधान खोज्ने पुरुष र होम इम्प्रुभमेन्ट कमिटी यानि कि भावनात्मक सुधार खोज्ने महिलाको कथा मार्फत पुरुष महिला सम्बन्धको वास्तविकता प्रस्तुत गर्छन्। कथा यस्तो छ, जब कुनै समस्या आउँछ पुरुष तुरुन्तै फिक्स गर्न खोज्छन्। उनीहरूको सोच हुन्छ, यदि म समाधान दिन सक्छु भने म उपयोगी छु र उसले खुसी पाउनेछ। तर महिलाको सोच फरक हुन्छ। उनीहरू समाधान होइन, सम्झने र सुन्ने मानिस खोज्छन्। उनलाई समस्या भन्दा पनि त्यसको भावनात्मक पक्ष साझा गर्न मनपर्छ। उदाहरणका लागि कल्पना गर्नुहोस्, श्रीमती भन्छन्, आज अफिसमा मेरो दिन निकै खराब भयो। त्यो सुनेर श्रीमान तुरुन्तै भन्छन्, तिमी किन त्यहाँका कुरामा ध्यान दिन्छौ, अर्को पटक बस सिधै मलाई म्यासेज पठाउन। तर श्रीमतीको अपेक्षा यस्तो थियो, ओहो साँच्चै गाह्रो भएछ त आज, मलाई पनि कहिलेकाहीँ त्यस्तै लाग्छ। त्यो फरक संवादले सबै कुरा बदलिदिन्छ।
जब पुरुष तुरुन्तै समाधान दिन्छन्, महिलालाई लाग्छ ऊ मलाई बुझ्दैन, मेरो भावनालाई महत्त्व दिँदैन। तर वास्तवमा पुरुषले सहयोग गर्न खोजेको हुन्छ आफ्नो शैलीमा। त्यसैले लेखक भन्छन्, पुरुषको मिस्टर फिक्स it मोड प्रेम देखाउने तरिका हो, तर महिलाले त्यो भावनात्मक रूपमा बुझ्दिनन्। अब अर्कोतर्फ महिलाहरूको स्वभाव हुन्छ होम इम्प्रुभमेन्ट कमिटी बन्ने। उनीहरू आफ्नो प्रियजनलाई सधैँ सुधार गर्न, अझ राम्रो बनाउन चाहन्छन्। तर पुरुषले यो सुधारलाई म आलोचना भोग्दैछु भनेर बुझ्छन्। जस्तै श्रीमती भन्छन्, तिमी किन यस्तो सर्ट लगायौ, रातोमा तिमी राम्रो देखिन्छौ। पुरुषको मनमा लाग्छ उनी मलाई जस्तो छु त्यस्तैमा सन्तुष्ट छैनन्। त्यसैले लेखकले सन्देश दिन्छन्, पुरुषले महिलालाई तुरुन्तै सुधार्न खोज्नु हुँदैन। महिलाले पनि पुरुषलाई सुधार्ने हैसियतमा होइन, समर्थन गर्ने दृष्टिकोणमा हेर्नुपर्छ। महिलाले चाहन्छन् कसैले उनीहरूको कुरा ध्यान दिएर सुनोस्, सहानुभूति देखाओस्। पुरुषले चाहन्छन् कसैले उनीहरूको प्रयासको कदर गरोस्, समाधान दिन खोज्दा पनि दोष नदियोस्। यदि यी दुई कुरा दुवैले बुझ्न सके भने सम्बन्धमा असाध्यै गहिरो नजिकपन आउँछ। कहिलेकाहीँ समाधान दिनुभन्दा म तिमीलाई बुझ्छु भन्ने एउटा वाक्यले हजारौं शब्दभन्दा बढी अर्थ राख्छ। अध्याय 3, पुरुष आफ्ना गुफामा जान्छन्, महिलाहरू कुरा गर्छन्। यो अध्यायले पुरुष र महिलाको तनाव वा समस्या सामना गर्ने तरिका कति फरक हुन्छ भन्ने कुरा गहिरो रूपमा देखाउँछ। लेखक जोन ग्रेका अनुसार जब पुरुषहरू समस्यामा पर्छन्, उनीहरू आफ्ना गुफा केभ्समा पस्छन्, अर्थात् उनीहरू मौन हुन्छन्, एक्लै बस्न खोज्छन् र समस्या समाधान नहुँदासम्म कसैसँग कुरा गर्न चाहँदैनन्। तर महिलाहरूको संसार त्यसको उल्टो हुन्छ। उनीहरू जब तनावमा हुन्छन् तब कुरा गरेर, भावना पोखेर र कसैले सुनेर राहत महसुस गर्छन्। लेखकले यो अन्तरलाई अत्यन्तै सहज तर प्रभावशाली उदाहरणद्वारा चित्रण गरेका छन्। कल्पना गर्नुहोस्, श्रीमानलाई अफिसमा ठूलो समस्या आएको छ। उनी घर फर्कन्छन्, केही नबोली सोफामा बस्छन्, टेलिभिजन हेर्छन् वा मोबाइलमा स्क्रोल गर्न थाल्छन्। श्रीमतीले सोच्छिन्, के भयो, ऊ मलाई बोलाउँदैन किन? उनी चिन्तित हुन्छन् र माया देखाउन खोज्छिन्। के भयो त, केही गल्ती भयो? तर पुरुष भन्छन्, कुरा गर्न मन छैन। अब श्रीमती झनै दुखी हुन्छन्। उनलाई लाग्छ ऊ रिसाएको छ वा माया घटेको छ। तर वास्तवमा पुरुष केवल आफ्नो गुफामा गएका हुन्छन्। उनीहरू समस्या समाधान गर्न भित्री रूपमा सोचिरहेका हुन्छन्। यो मौनता प्रेमको कमी होइन, सोचको प्रक्रिया हो। उता महिलाको कथा फरक हुन्छ। जब उनीहरू तनावमा पर्छन्, उनीहरू आफ्नो भावना शब्दमा पोख्न खोज्छन्। कुरा गर्दा उनीहरूलाई हल्का लाग्छ। उनीहरूले समाधान होइन, सहानुभूति र ध्यान चाहन्छन्। तर जब उनीहरूले आफ्नो समस्या सुनाउँछन्, पुरुषहरू तुरुन्तै फिक्स it मोडमा जान्छन्, समाधान दिन थाल्छन्, त्यो कुरा सोच्नै पर्दैन, यस्तो गर। तर महिलालाई त्यो बेला समाधान होइन, म बुझ्छु तिमीलाई भन्ने खालको वाक्य चाहिएको हुन्छ। जोन ग्रेले भन्छन्, पुरुषहरूको गुफा उनीहरूको सुरक्षित स्थान हो। त्यहाँ उनीहरू शान्त हुन्छन्, सोच्न सक्छन् र समस्याको समाधान गरेर बाहिर निस्कन्छन्। तर महिलाले त्यो गुफा बुझेनन् भने सम्बन्धमा दूरी बन्न सक्छ। त्यसैगरी महिलाको कुरा गर्ने तरिका पनि पुरुषले गुनासो भनेर बुझ्छन्, तर वास्तवमा त्यो केवल मन हल्का पार्ने उपाय हो। लेखकले सल्लाह दिन्छन्, महिलाले पुरुष गुफा गएको बेला उनलाई समय र स्पेस दिनुपर्छ। जब ऊ तयार हुन्छ, ऊ आफै फर्कन्छ। पुरुषले पनि बुझ्नुपर्छ, जब महिला बोल्न खोज्छिन् उनलाई रोक्नु वा समाधान दिनुभन्दा केवल सुनिदिनु नै ठूलो सहयोग हो। अध्याय 4, विपरीत लिङ्गलाई कसरी प्रेरित गर्ने, how to motivate the opposite sex. यो अध्यायमा जोन ग्रेले सम्बन्धमा सबैभन्दा महत्त्वपूर्ण कुरा प्रेरणा यानि कि मोटिभेसन कसरी फरक तरिकाले काम गर्छ भन्ने गहिरो विश्लेषण गर्छन्। लेखकका अनुसार पुरुष र महिला दुवै प्रेम, सम्मान र आपसी स्वीकारोक्तिबाट प्रेरित हुन्छन्, तर तिनीहरूको प्रेरणाको स्रोत पूर्ण रूपमा फरक हुन्छ। पुरुष कसरी प्रेरित हुन्छन्? पुरुषहरूलाई तब प्रेरणा मिल्छ जब उनीहरूले महसुस गर्छन्, म आवश्यक छु, म उपयोगी छु। जब महिलाले उनलाई विश्वास गर्छिन्, उनको प्रयासको कदर गर्छिन् र उनलाई हिरो जस्तो महसुस गराउँछिन्, तब पुरुष आफ्नो सम्पूर्ण शक्ति, प्रेम र ऊर्जा लगाउन तयार हुन्छन्। जोन ग्रे भन्छन्, पुरुष तब बढी प्रेम गर्छ जब ऊ महसुस गर्छ कि उसको योगदान मूल्यवान छ। उदाहरणका लागि, यदि श्रीमानले पानीको पाइप मद्दत गर्छन् र श्रीमती भन्छिन्, तिमीले यसलाई सजिलै मिलायो, म त खुसीले हाम्रा समस्या हराउँछन् जस्तो लाग्छ। त्यो वाक्यले पुरुषको आत्मविश्वास बढाउँछ। उसले सोच्छ, म उपयोगी छु, म उसको जीवनमा महत्त्वपूर्ण छु। तर यदि श्रीमती भन्छन्, तिमीले पहिले नै यो ठिक गर्नुपर्ने थियो वा यो त म पनि गर्न सक्थेँ, पुरुष तुरुन्तै निराश हुन्छ। ऊ सम्झन्छ जति गरे पनि ऊ सन्तुष्ट हुँदैन। त्यसपछि ऊ भावनात्मक रूपमा टाढा हुन थाल्छ। त्यसैगरी महिला कसरी प्रेरित हुन्छिन्?
महिलाको प्रेरणाको स्रोत पुरुषभन्दा फरक हुन्छ। उनीहरू मायाले, ध्यानले र सानो सहानुभूतिले प्रेरित हुन्छन्। जब पुरुषले आफ्नो सानो भावना बुझ्छ, सुन्छ र स्नेहले व्यवहार गर्छ, तब महिला आत्मिक रूपमा फुल्छिन्। लेखक भन्छन्, महिलाले प्रेम महसुस गर्दा उनी आफ्नो हृदय खोल्छिन्, पुरुषले सम्मान महसुस गर्दा ऊ आफ्नो आत्मा खोल्छ। उदाहरणका लागि, यदि श्रीमती थाकेको महसुस गर्छिन् र श्रीमान भन्छन्, आज तिमीले धेरै मेहनत गर्यौ, म भाँडा माझिदिन्छु, आराम गर, त्यो सानो व्यवहारले उनलाई प्रेमिल र सुरक्षित महसुस गराउँछ। तर यदि ऊ भन्छ, थाकेको छौ भने किन यति काम गर्छौ, त्यो आलोचना जस्तो लाग्छ र उनको मन बन्द हुन्छ। अध्याय 5, फरक फरक भाषा बोल्दै, स्पिकिङ डिफरेन्ट ल्याङ्ग्वेजेस। यो अध्यायले पुरुष र महिलाले सम्बन्धमा फरक फरक भाषा प्रयोग गर्ने तरिका स्पष्ट पार्छ। लेखक जोन ग्रेका अनुसार पुरुष र महिला दुवै फरक ग्रहका प्राणी जस्ता छन्, जसले एउटै कुरा फरक तरिकाले बुझ्छन् र व्यक्त गर्छन्। पुरुषहरूको भाषा प्राय समाधान र कार्य केन्द्रित हुन्छ। जब उनीहरूले कुरा गर्छन्, उनी समस्या समाधान गर्ने तरिका देखाउन चाहन्छन् र आफ्नो माया देखाउने तरिका यही हुन्छ। उदाहरणका लागि, यदि महिला भन्छन्, आज मेरो दिन निकै तनावपूर्ण भयो, पुरुष तुरुन्तै समाधान दिन खोज्छन्, यो म मिलाइदिन सक्छु, चिन्ता नगर। तर महिलालाई त्यति बेला केवल सहानुभूति र सुन्ने समय चाहिएको हुन्छ। महिलाको भाषा भने भावनात्मक र सम्बन्ध केन्द्रित हुन्छ। उनीहरूले कुरा गर्दा आफ्नो भावना व्यक्त गर्न र कसैले सुन्न चाहन्छन्। पुरुषले तुरुन्त समाधान दिने प्रयास गर्दा उनीहरूले बुझिएको महसुस गर्दिनन्। लेखक भन्छन्, पुरुषले महिलाको भाषा बुझ्नुपर्छ। कहिलेकाहीँ उनीहरूको कुरा सुन्नु, सहानुभूति देखाउनु र समाधान दिनु आवश्यक छैन र महिला पनि पुरुषको भाषा बुझ्नुपर्छ। उनको समस्या समाधान गर्ने प्रयास प्रेमको रूपमा हो, आलोचना होइन। यदि दुवैले यो भाषा बुझ्न थाल्छन् भने पुरुषले महसुस गर्छन् कि उनको प्रयास कदर गरिएको छ र महिला महसुस गर्छिन् कि उनी सुन्ने र बुझिने छिन्। यसरी फरक भाषा बुझ्दा सम्बन्धमा समझदारी, माया र गहिरो नजिकपन कायम हुन्छ। अध्याय 6, पुरुष रबर ब्यान्ड जस्ता हुन्छन्, Men are like rubber bands. यो अध्यायमा लेखक जोन ग्रेले पुरुषहरूको भावनात्मक व्यवहारलाई रबर ब्यान्डसँग तुलना गरेर एकदम सरल तर गहिरो रूपमा व्याख्या गर्छन्। लेखकका अनुसार पुरुषहरू प्रेममा पनि रबर ब्यान्ड जस्तै व्यवहार गर्छन्। कहिलेकाहीँ नजिक आउँछन् र कहिलेकाहीँ टाढा जान चाहन्छन्। तर त्यो टाढापन प्रेमको कमी होइन, त्यो उनीहरूको स्वभाव हो जसले सम्बन्धलाई सन्तुलनमा राख्छ। जब पुरुष आफ्नो जीवनसाथीसँग गहिरो सम्बन्धमा बाँधिन्छन्, उनीहरू केही समयपछि स्वाभाविक रूपमा स्पेस चाहन्छन्। उनीहरू टाढा जान खोज्छन्, मौन हुन्छन् र आफ्नो सोचमा हराउँछन्। महिलाले त्यस क्षणमा प्राय गलत बुझ्छिन्। उसलाई लाग्छ कि ऊ मबाट टाढा हुन खोज्दैछ, उसले माया गर्न छोड्यो। तर वास्तवमा पुरुष केवल आफ्नो रबर ब्यान्ड फैलाइरहेको हुन्छ। जब ऊ पर्याप्त दूरीमा पुग्छ, ऊ फेरि फर्किन्छ, झन नजिक, झन माया र लगावका साथ। लेखक भन्छन्, पुरुषको यो व्यवहार प्राकृतिक छ। उनीहरू भावनात्मक रूपमा स्वतन्त्रता खोज्छन् ताकि उनीहरू फेरि प्रेम गर्न सक्षम हुन्। यो चक्र यस्तो हुन्छ, नजिक आउनु, दूरी लिनु, पुनः फर्किनु। महिलाहरूले यदि यो चक्र बुझ्न सके उनीहरूलाई धेरै शान्ति मिल्छ। जब पुरुष टाढा जान्छ, त्यसलाई व्यक्तिगत रूपमा नलिनुहोस्, ऊ फर्कन्छ, केवल समय दिनुहोस्। उदाहरणका लागि, श्रीमान केही दिन मौन छन्, कुरा कम गर्छन्। श्रीमती चिन्तित हुन्छन् र सोध्छिन्, के भयो, मसँग रिसाएका छौ? तर उनले केही नबोली आफूलाई एक्लो राख्छन्। केही दिनपछि ऊ फर्कन्छन्, रमाइला, प्रेमपूर्ण र सक्रिय भएर। त्यसपछि महिला चकित हुन्छन्, अहिले त ऊ फेरि पहिले जस्तै भए। यही नै पुरुषको रबर ब्यान्ड स्वभाव हो। तर यदि महिलाले पुरुष टाढा जाँदा अत्याधिक दबाब दिन थालिन्, किन कुरा गर्दैनौ, के मैले केही गलत गरेँ, त्यो ब्यान्ड अझ टाढा फैलिन्छ र कहिलेकाहीँ चर्किन्छ। त्यसैले लेखकले सल्लाह दिन्छन्, जब पुरुष टाढा जान खोज्छ उनलाई स्पेस दिनुहोस्, उनी फर्किन्छन् र फर्किँदा अझ बढी माया र आत्मीयता लिएर आउँछन्। पुरुषको यो स्वभाव बुझ्ने महिला कहिले असुरक्षित महसुस गर्दिनन्, बरु उनी बुझ्दछिन् कि यो दूरी प्रेमको विराम हो, अन्त्य होइन। अध्याय 7, Women are like waves, महिलाहरू लहर जस्तै हुन्छन्। यो अध्यायमा लेखक जोन ग्रेले महिलाको भावनात्मक उतार चढावलाई लहरसँग तुलना गरेका छन्। यसरी समुद्रको लहरमाथि तल हुन्छ, महिलाको मनोभाव पनि समय समयमा उठ्ने र घट्ने हुन्छ। जब महिला प्रेम, समर्थन र विश्वासको वातावरणमा हुन्छन्, तब उनी भावनात्मक रूपमा शान्त र सन्तुलित महसुस गर्छिन्। तर कहिलेकाहीँ उनी बिना कुनै कारण नै दुखी, थकित वा निराश महसुस गर्न सक्छिन्। यो स्वाभाविक लहर हो जुन समयपछि फेरि शान्त हुन्छ।
लेखकका अनुसार जब महिला प्रेममा हुन्छिन्, उनी गहिरो समर्पण र न्यानो सम्बन्ध चाहन्छिन्। तर जब उनको लहर तल जान थाल्छ, उनी भित्रभित्रै खालीपन वा आत्मसन्देह महसुस गर्न थाल्छिन्। यस्तो बेला उनलाई सुधार्ने वा उपदेश दिने प्रयास नगरी केवल सुन्ने, साथ दिने र सहानुभूति देखाउन जरुरी छ। पुरुषहरूले यो अवस्था बुझ्न सके भने सम्बन्ध अझ मजबुत बन्छ। उदाहरणका लागि कुनै महिला दिनभर रमाइलो मुडमा हुन्छिन्, तर साँझमा अचानक दुखी महसुस गर्न सक्छिन्। यो उनले साथी वा प्रेमीप्रति असन्तुष्टि होइन, बरु उनको भित्री भावनात्मक लहर तल गएको सङ्केत हो। जब उनलाई शान्तिपूर्वक सुन्ने र म तिमीलाई बुझ्छु भन्ने भाव दिइन्छ, उनको लहर फेरि माथि उठ्छ। उनी फेरि खुसी, आत्मविश्वासी र प्रेमपूर्ण बन्छिन्। लेखक भन्छन्, महिलाको यो भावनात्मक चक्र कुनै कमजोरी होइन, बरु प्राकृतिक प्रक्रिया हो जसले उनलाई भित्रभित्रै आत्मिक रूपमा शुद्ध र सबल बनाउँछ। जसरी समुद्रको लहर शान्त भएर फिर्ता आउँछ, त्यसै गरी महिलाको भावनामा पनि पुनः सन्तुलनमा फर्किन्छ। पुरुषले यदि यो लहर बुझ्न सके भने महिलाको हृदयको गहिराईमा पुगेर साँचो प्रेम र स्थायी सम्बन्ध निर्माण गर्न सक्छ। अध्याय 8, Discovering our different emotional needs, हाम्रा फरक भावनात्मक आवश्यकता पत्ता लगाउने। यस अध्यायमा लेखक जोन ग्रेले पुरुष र महिलाको प्रेमको अभिव्यक्ति र भावनात्मक आवश्यकता फरक फरक हुने कुरा स्पष्ट रूपमा बताएका छन्। पुरुष र महिला दुवैलाई माया चाहिन्छ, तर उनीहरूले माया बुझ्ने र देखाउने तरिका फरक हुन्छ। यही फरक थाहा नहुँदा सम्बन्धमा दूरी वा असन्तुलन आउँछ। पुरुष प्राय सम्मान, विश्वास र प्रशंसाबाट प्रभावित हुन्छन्। जब महिलाले पुरुषप्रति भरोसा देखाउँछिन्, उसको प्रयासको कदर गर्छिन् र सानो कुरा भए पनि उसको योगदानलाई सराहना गर्छिन्, तब पुरुषले आफूलाई मूल्यवान र उपयोगी महसुस गर्छ। यसले उसलाई अझ प्रेमिल, जिम्मेवारी र सुरक्षात्मक बनाउँछ। उदाहरणका लागि जब महिला भन्छिन्, तिमीले त्यो राम्रोसँग गर्यौ, म तिमीमा भरोसा गर्छु, त्यो वाक्य पुरुषको मनमा ठूलो ऊर्जा दिन्छ। महिलाको भावनात्मक आवश्यकता फरक हुन्छ। उनीहरू माया, हेरचाह र आधारबाट सन्तुष्ट हुन्छन्। जब पुरुषले उनीसँग न्यानो व्यवहार गर्छ, सानो कुरा पनि ध्यान दिन्छ, समय दिन्छ र उनको भावना बुझ्ने प्रयास गर्छ, तब उनी सुरक्षित र प्रेमपूर्ण महसुस गर्छिन्। कहिलेकाहीँ महिला केवल आफ्नो कुरा भन्न चाहन्छन्, उनलाई समाधान होइन, केवल सुन्ने, साथ र सहानुभूति चाहिन्छ। लेखकका अनुसार समस्या तब आउँछ जब पुरुष आफ्नो शैलीमा महिलालाई खुसी पार्न खोज्छ र महिलाले पनि आफ्नै तरिकाले पुरुषलाई बुझाउन खोज्छिन्। पुरुष सोच्छ, म उसलाई उपहार किनिदिन्छु भने ऊ खुसी हुन्छ, तर महिलालाई कहिलेकाहीँ केवल माया र ध्यान चाहिएको हुन्छ। त्यस्तै महिला भन्छिन्, म उसलाई धेरै कुरा सम्झाउँछु किनभने म उसको चिन्ता गर्छु, तर पुरुषले त्यसलाई आलोचना भनेर बुझ्छ। त्यसैले सफल सम्बन्धको रहस्य के हो भने एक अर्काको फरक भावनात्मक आवश्यकता बुझ्नु र त्यस अनुसार व्यवहार गर्नु। पुरुषले माया र हेरचाह देखाउनुपर्छ र महिलाले विश्वास र सम्मान दिनुपर्छ। जब यी दुवै कुरा सन्तुलनमा आउँछन् तब सम्बन्ध गहिरो, स्थायी र साँचो प्रेमले भरिन्छ। संक्षेपमा यो अध्यायले सिकाउँछ कि प्रेम केवल केटीलाई खुसी पार्नु वा केटा सन्तुष्ट पार्नु होइन। प्रेम भनेको फरक तरिकामा माया अनुभव गर्ने दुई आत्माले एकअर्कालाई बुझ्ने कला हो। जब हामी एकअर्काको भावनात्मक भाषा बुझ्न सिक्छौँ तब साँचो सामञ्जस्य र शान्ति सम्बन्धमा बसोबास गर्छ। अध्याय 9, how to avoid argument, झगडा कसरी टार्ने। यस अध्यायमा लेखक जोन ग्रेले पुरुष र महिलाबीच हुने साना कुराकानी कसरी ठूलो विवादमा बदलिन्छन् भन्ने कुरा र त्यसलाई कसरी रोक्न सकिन्छ भन्ने बारे गहिरो रूपमा व्याख्या गरेका छन्। उनका अनुसार झगडा कहिल्यै समस्याको समाधान होइन, बरु त्यसले सम्बन्धमा दूरी र चिसोपन ल्याउँछ। प्रेममा मतभेद हुनु स्वाभाविक हो, तर त्यसलाई सही ढङ्गले ह्यान्डल गर्न सकियो भने सम्बन्ध अझ बलियो बन्छ। लेखक भन्छन्, झगडा तब सुरु हुन्छ जब दुवैजना आफूलाई सही देखाउन खोज्छन्। पुरुषले सोच्न सक्छ, म उसलाई बुझाइदिन्छु कि म ठिक छु, र महिलाले सोच्न सक्छिन्, ऊ मलाई किन सुन्दैन। यही छेडबाट वाकयुद्ध सुरु हुन्छ। तर साँचो बुद्धिमानी भनेको आफू सही देखाउने होइन, सम्बन्धलाई शान्त र सन्तुलित राख्नु हो। जब महिला बोल्दै हुन्छिन्, पुरुषले तुरुन्तै समाधान दिन खोज्छन्, तर महिलालाई त्यसै बेला केवल सुन्ने व्यक्ति चाहिएको हुन्छ। त्यसैले पुरुषले धैर्यपूर्वक सुन्न सिक्नुपर्छ। यसले महिलालाई महसुस हुन्छ कि उनको कुरा महत्त्वपूर्ण छ। त्यस्तै पुरुष रिसाएको बेला महिलाले तुरुन्त कुरा गर्न खोज्ने होइन, उनलाई अलि समय दिनु राम्रो हुन्छ। पुरुषलाई शान्त हुन थोरै एक्लोपन चाहिन्छ, जसलाई लेखकले गुफा भन्ने उपमा प्रयोग गरेका छन्। लेखकले केही महत्त्वपूर्ण सुझाव पनि दिएका छन् झगडा टार्नका लागि। 1, कहिल्यै चर्को स्वरमा प्रतिक्रिया नदिनुहोस्। स्वर बढ्ता हुँदा भावना नियन्त्रणमा रहँदैन। त्यसैगरी कसैले बोल्दा बीचमा नबोल्नुहोस्। सुन्नु पनि प्रेमको एउटा हिस्सा हो।
अनि अर्को कुरा, समय मिलाएर कुरा गर्नुहोस्। रिसको समयमा होइन, मन शान्त भएपछि कुरा गर्दा परिणाम सकारात्मक हुन्छ। त्यसैगरी एक अर्काको भावना स्वीकार गर्नुहोस्। म बुझ्छु तिमीलाई यस्तो किन लाग्यो भन्ने वाक्य धेरै शक्तिशाली हुन्छ। उदाहरणका लागि जब महिला भन्छिन् तिमी मलाई ध्यान दिँदैनौ, पुरुषले म त ध्यान दिन्छु भनेर बचाउ गर्नुभन्दा माफ गर तिमीलाई यस्तो लाग्यो होला, अब म प्रयास गर्छु भनेको राम्रो हुन्छ। यसरी बोल्दा झगडा बढ्दैन, बरु प्रेम र समझदारी बढ्छ। अन्तमा लेखक भन्छन्, सम्बन्धमा जित्नुभन्दा सुनिरहनु र मायाले बुझ्नु नै धेरै ठुलो कुरा हो। झगडा टार्न सक्ने जोडीले एकअर्कालाई हानि होइन, शान्ति र सान्त्वना दिन्छन्। जब दुवैले आफ्नो इगोभन्दा सम्बन्धलाई प्राथमिकता दिन सिक्छन्, तब प्रेम अझ गहिरो, स्थायी र भरोसायोग्य बन्छ। अध्याय 10, scoring points with opposite sex, विपरीत लिङ्गसँग अङ्क कसरी कमाउने। यस अध्यायमा लेखक जोन ग्रेले प्रेम सम्बन्धमा अङ्क कमाउने भन्ने रमाइलो गहिरो अवधारणा प्रस्तुत गर्छन्। उनका अनुसार पुरुष र महिलाले माया देखाउने र त्यसको मूल्याङ्कन गर्ने तरिका एकदमै फरक हुन्छ। यही फरक बुझ्न सके सम्बन्ध धेरै मिठो र सन्तुलित रहन्छ। पुरुषको सोच यस्तो हुन्छ, यदि म ठुलो काम गर्छु म धेरै अङ्क पाउँछु। तर महिलाको भावनामा भने फरक हुन्छ। महिलाका लागि प्रेम अङ्क सानो सानो कुराबाट मात्र मिल्छ। सायद पुरुषले ठुलो उपहार ल्याएर एकैपटक 50 अङ्क पाउँछ भन्ने सोच्दछ, तर महिलाका लागि दिनभरमा गरेका ससाना हेरचाहको व्यवहारले पनि 50 अङ्क बराबरको माया पाउँछ। उदाहरणका लागि महिला त्यसबेला खुसी हुन्छन् जब पुरुषले सानो कुरा गर्छ, उनको कुरा ध्यानपूर्वक सुन्छ, उनी थाकेको बेला एक गिलास पानी दिन्छ वा ससाना धन्यवाद र माफ गर भनेर बोल्छ। यी कुरा महिलाको दृष्टिमा ठुलो माया हुन्, तर पुरुषलाई चाहिँ ठुला काम गरेर मात्र अङ्क मिल्छ भन्ने लाग्छ। जस्तै राम्रो डिनरमा लैजानु, उपहार किनिदिनु वा ठुलो काम पुरा गर्नु। लेखक भन्छन्, महिलाका लागि म साना साना कुराले पनि माया गहिरो हुन्छ। त्यसैले पुरुषले ठुला भन्दा साना व्यवहारमा ध्यान दिनुपर्छ। त्यस्तै महिलाले पनि बुझ्नुपर्छ कि पुरुष तब खुसी हुन्छ जब उनलाई विश्वास र सम्मान दिइन्छ। जब महिला पुरुषप्रति भरोसा देखाउँछिन्, उनको प्रयासको प्रशंसा गर्छिन् र उसलाई उपयोगी महसुस गराउँछिन्, पुरुषले धेरै अङ्क पाउँछ। उदाहरणका लागि महिला भन्छिन्, म तिमीमाथि भरोसा गर्छु वा तिमीले राम्रो गर्यौ। यी शब्दहरूले पुरुषलाई गर्व र प्रेरणा दिन्छ। लेखकले भन्न खोजेको मुख्य कुरा के हो भने प्रेमको खेलमा अङ्क बराबरीमा होइन, भावना अनुसार कमाइन्छ। पुरुषले माया देखाउँदा महिलाले न्यानोपन महसुस गर्नुपर्छ र महिलाले आभार र सम्मान देखाउँदा पुरुषले मूल्यवान महसुस गर्नुपर्छ। जब दुवैले एकअर्काको अङ्क प्रणाली बुझ्छन् तब सम्बन्धमा खुसी, सम्मान र सामञ्जस्य बढ्छ। अध्याय 11, how to communicate difficult feelings, कठिन भावनाहरू कसरी व्यक्त गर्ने। यस अध्यायमा लेखक जोन ग्रेले सम्बन्धमा आफ्ना गहिरा वा पीडादायक भावनाहरू कसरी शान्त र प्रेमपूर्ण ढङ्गले व्यक्त गर्ने भन्ने कुरा सिकाउँछन्। उहाँका अनुसार धेरैजसो जोडीबीच समस्या तब उत्पन्न हुन्छ जब उनीहरूले आफ्ना भावना दबाउँछन् वा गलत तरिकाले व्यक्त गर्छन्। साँचो प्रेम तब सम्भव हुन्छ जब हामी आफ्ना भावनाहरू खुला तर नरम शब्दमा व्यक्त गर्न सक्छौँ। महिलाहरू सामान्यतया आफ्नो मनको कुरा बताउन चाहन्छन्, तर डराउँछन् कि कहीँ पुरुष रिसाउने त होइन, बेवास्ता गर्ने त होइन। त्यसैले उनीहरू कहिलेकाहीँ मौन बस्छन्, जसले सम्बन्धमा दूरी ल्याउँछ। त्यस्तै पुरुषहरू भावनात्मक कुरा गर्न हिचकिचाउँछन्, किनभने उनीहरू सोच्छन् यो बोल्दा म कमजोर देखिन्छु। तर दुवैले आफ्नो भावना सुरक्षित र आधारपूर्ण वातावरणमा बाँड्न सके भने सम्बन्ध अझ गहिरो र आत्मिक बन्छ। लेखक भन्छन्, कठिन भावना व्यक्त गर्दा कसरी बोलिन्छ भन्ने कुरा के भनिन्छ भन्दा धेरै महत्त्वपूर्ण हुन्छ। आवाजको टोन, शरीरको भाषा र शब्दको छनौटले ठूलो फरक पार्छ। उदाहरणका लागि, तिमी कहिले मलाई सुन्दैनौ भन्नुको सट्टा मलाई कहिलेकाहीँ लाग्छ कि मेरो कुरा तपाईँले सुन्नुहुन्न भन्नु धेरै नरम र प्रभावकारी हुन्छ। पहिलो वाक्य आरोप हो, दोस्रो वाक्य भावनाको साझेदारी हो। पुरुषले पनि आफ्नो भावना बताउँदा सिधा र स्पष्ट हुनुपर्छ, तर दोष नलगाई। जस्तै मलाई थोरै समय चाहिन्छ सोच्नका लागि भन्ने कुरा मसँग कुरा नगर भन्दा धेरै राम्रो हुन्छ। यसले महिलालाई अस्वीकार होइन, स्पष्टता दिन्छ। लेखकले सुझाएका छन्, पहिले आफूलाई शान्त बनाउनुहोस्, रिसको छेडमा बोलेको कुरा प्राय चोट पुर्याउँछ। अनि मबाट वाक्य सुरु गर्नुहोस्, जस्तै मलाई यस्तो महसुस भयो, यसले आरोप होइन आफ्नो अनुभव बताउँछ। त्यसै गरी सुनवाईमा ध्यान दिनुहोस्, अरूले बोल्दा तुरुन्त बचाउ नगर्नुहोस्, सुन्ने प्रयास गर्नुहोस्। त्यसै गरी माया र आदरको टोन कायम राख्नुहोस्। नरम स्वरले हृदय खोल्छ, कठोर स्वरले ढोका बन्द गर्छ। अध्याय 12, how to ask for support and get it, सहयोग माग्ने र पाउने तरिका। यस अध्यायमा लेखक जोन ग्रेले सम्बन्धमा सहयोग कसरी माग्ने र त्यसलाई प्रभावकारी रूपमा कसरी प्राप्त गर्ने भन्ने बारेमा व्याख्या गरेका छन्। धेरै जोडीबीच समस्या तब उत्पन्न हुन्छ जब एकजनाले सहयोग चाहन्छ तर त्यसलाई सही तरिकाले व्यक्त गर्न सक्दैन। अर्कोतर्फ जब सहयोग मागिन्छ तर कसरी माग्ने भन्ने कुरा स्पष्ट नहुने हो भने प्रतिक्रिया नपाउने वा झर्को आउने सम्भावना हुन्छ। लेखक भन्छन्, सहयोग माग्दा सकारात्मक भाषा र स्पष्ट अभिव्यक्ति प्रयोग गर्नुपर्छ। पुरुष वा महिला दुवैलाई सहयोग दिन मन लाग्छ जब उनीहरूलाई लाग्छ कि उनीहरूको प्रयासको मूल्य छ र उनीहरूलाई दोष लगाइएको छैन। उदाहरणका लागि, तिमी किन कहिले मेरो कुरा सुन्दैनौ भन्नुको सट्टा मलाई तिम्रो सहयोग चाहिएको छ, के तिमी अलि ध्यान दिन सक्छौ भन्नु धेरै प्रभावकारी हुन्छ। पहिलो वाक्य आरोप हो, दोस्रो वाक्य अनुरोध। पुरुष प्राय व्यावहारिक सहयोग दिन मन पराउँछन्, काम, समाधान वा सुरक्षा प्रदान गर्न। त्यसैले जब महिलाले स्पष्ट रूपमा सहयोग चाहिन्छ भनी माग्छिन्, पुरुषले सजिलै प्रतिक्रिया दिन सक्छ। महिलाले पनि बुझ्नुपर्छ कि पुरुषले भावनात्मक समर्थनको आवश्यकता पनि राख्छन्, सुन्ने, सराहना गर्ने र विश्वास दिने। लेखकले सहयोग माग्दा केही महत्त्वपूर्ण सुझाव दिएका छन्। स्पष्ट र सरल अनुरोध गर्नुहोस्। अस्पष्ट र हिंसात्मक शब्द प्रयोग नगर्नुहोस्। व्यक्तिगत जिम्मेवारी प्रकट गर्नुहोस्। मलाई थोरै सहयोग चाहियो भन्नु तिमीले गर्नै पर्छ भन्दा राम्रो हुन्छ। सकारात्मक भाषा प्रयोग गर्नुहोस्। मलाई खुसी लाग्छ जब तिमी मेरो साथ दिन्छौ भन्नु मनमा सकारात्मक भावना जगाउँछ। कृतज्ञता देखाउनुहोस्। सहयोग पाएपछि धन्यवाद दिनु सम्बन्धलाई अझ मजबुत बनाउँछ। उदाहरणका लागि महिला भन्छिन्, म कामको चापले थकित छु, के तिमीले आज राति खानाको तयारीमा मेरो साथ दिन सक्छौ? पुरुषले यसरी स्पष्ट अनुरोध पाएपछि सहयोग दिन सहज महसुस गर्छ। सहयोगपछि महिलाले धन्यवाद दिन्छिन् भने पुरुषले अझ बढी प्रेरित हुन्छ। लेखकको मुख्य सन्देश हो, सहयोग माग्नु कमजोरी होइन, बरु सम्बन्धमा विश्वास र सहयोगको अभ्यास हो। जब हामी प्रेम र सम्मानका साथ स्पष्ट रूपमा सहयोग माग्छौँ, तब दुवैले खुसीपूर्वक सहयोग दिन र स्वीकार गर्न सक्छन्। यही ससाना तरिकाले सम्बन्धमा गहिरो, सन्तुलित र प्रेमपूर्ण बन्छ। अध्याय 13, keeping the magic of love alive, मायाको जादुलाई जीवन्त राख्ने तरिका। यस अध्यायमा लेखक जोन ग्रेले प्रेम सम्बन्धमा सुरुवाती उत्साह र रोमाञ्चलाई कसरी लामो समयसम्म जीवित राख्ने भन्ने बारेमा चर्चा गरेका छन्। प्रेम सम्बन्धको आरम्भमा सबै कुरा नयाँ र रोमाञ्चक हुन्छ, तर समयसँगै दैनिकी तनाव र जिम्मेवारीले गर्दा त्यो जादु हराउन सक्छ। लेखक भन्छन्, प्रेमलाई जीवन्त राख्न सद प्रयास आवश्यक छ। लेखकका अनुसार सम्बन्धमा जादु कायम राख्ने मुख्य कुरा सहानुभूति, सराहना र साना न्यानो व्यवहारहरू हुन्। हामीले एकअर्कालाई केवल भौतिक या ठुलो काम गरेर मात्र खुसी पार्ने होइन, ससाना कुरामा ध्यान दिनुपर्छ। जस्तै अचानक सन्देश पठाएर म तिमीलाई माया गर्छु भन्नु, दिनभर गरेको प्रयासको प्रशंसा गर्नु वा अनौठो तर सानो सरप्राइजले सम्बन्धमा उत्साह ल्याउँछ। त्यस्तै दुवैले साझा अनुभव र समयमा ध्यान दिनुपर्छ। सँगै हाँस्नु, रमाइलो गर्नु, नयाँ कुराहरू सिक्नु वा सामान्य दिनचर्याबाट अलग कुनै गतिविधि गर्नुले सम्बन्धमा नयाँपन ल्याउँछ। लेखक भन्छन्, सँगै बिताएको गुणस्तरीय समयले प्रेमलाई गहिरो बनाउँछ। अर्को महत्त्वपूर्ण कुरा प्रशंसा र आदर प्रकट गर्नु। हामीले सामान्य व्यवहारलाई स्वाभाविक ठान्न सक्छौँ, तर दैनिक जीवनमा सानो प्रशंसा पनि ठूलो प्रभाव पार्छ। पुरुष वा महिला दुवैले एकअर्काको प्रयासलाई देखेर धन्यवाद भन्ने वा तिमीले यो राम्रो गर्यौ भन्ने कुराले पनि सम्बन्धमा प्रेमको जादुलाई बलियो बनाउँछ। लेखकले चेतावनी पनि दिएका छन्, समयसँगै यदि हामी बस निष्क्रिय बस्यौँ र एकअर्काप्रति ध्यान दिएनौँ भने प्रेमको जादु हराउँछ र दूरी बढ्छ। त्यसैले निरन्तर माया देखाउने, सम्मान जनाउने र ससाना सरप्राइज गर्ने अभ्यास आवश्यक हुन्छ। उदाहरणका लागि महिलाले पुरुषको थकित दिनमा तिमीले धेरै मेहनत गर्यौ, म गर्व गर्छु भन्न सक्छिन्। पुरुषले पनि महिलाको प्रयासको कदर गर्दै तिमीले यो राम्रो गर्यौ, म तिमीलाई माया गर्छु भन्न सक्छ। यी ससाना कुराहरूले प्रेमको ऊर्जा निरन्तर कायम राख्छ। आजको men are from Mars, women are from भेनसको सारांशसँगै हाम्रो यात्रा यहीँ सकिन्छ। यो किताबले हामीलाई पुरुष र महिलाबीचको फरक बुझ्न, कठिन भावनाहरू व्यक्त गर्न, सम्बन्धहरूमा माया र सम्मान कायम राख्न सिकायो। छोटकरीमा प्रेम केवल भावना होइन, अभ्यास हो। बुझाइ, ससाना व्यवहार र निरन्तर माया देखाउने अभ्यास हो। यदि तपाईँलाई यो भिडियो मन पर्यो भने लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् र तपाईँको साथीहरूसँग पनि सेयर गर्नुहोस्। सारांश बुकसँगै हामी अझ धेरै किताबको ज्ञान, प्रेरणा र जीवन बदल्ने विचार ल्याउनेछौँ। स्मरण रहोस्, सम्बन्धमा साँचो सफलता तब आउँछ जब हामी एकअर्कालाई बुझ्न र साथ दिन तयार हुन्छौँ। धन्यवाद।